हेर्नुहोस् त, तपाईँहरूकोतिर यसलाई के भन्नुहुन्छ? यो हाम्रोतिर चाहिँ तराईको झापामा चाहिँ यसलाई चाहिँ घन्सी भनेर भनिन्छ र बुकहरूतिर चाहिँ यसलाई ढैँचा भनेर पनि लेखिएको हुन्छ। र वास्तवमा चाहिँ यसलाई चाहिँ हामी चाहिँ घन्सी भन्छौँ। यो चाहिँ कालो दाल जस्तै बिउ हुन्छ, यसको चाहिँ पहेँलो कलरको फुल्छ। त्यो बिउलाई चाहिँ हामीले बर्खा लाग्नुभन्दा केही महिना अगाडि चाहिँ सर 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 माटो बनाएर चाहिँ यसलाई छर्नुपर्छ र माटो बनाएर छरेपछि चाहिँ लगभग यो 2-3 फिटको भएपछि चाहिँ यसलाई सरक्कै छपछप काटेर त्यत्तिकै छोडिदिनुपर्छ र त्यसलाई चाहिँ बर्खा लागेपछि सरक्कै जोतेपछि चाहिँ मजाले यसले चाहिँ अर्ग्यानिक मलको रूपमा काम गर्दछ र विशेष गरी यो चाहिँ गाईबस्तुको आहाराको रूपमा यसलाई लिइन्छ र यसले चाहिँ एकदमै राम्रो पोषक तत्त्व यसबाट बस्तुभाउहरूले पाउँदछ र ठुलो ठुलो भए पछाडि यसरी यसले थाङ्ग्राको काम पनि गर्दछ र यसले चाहिँ माटोलाई एकदमै खुकुलो फुरफुर बनाउने काम गर्दछ।